प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीका 5 जिल्लामा पौष्टिक तत्व स्तर उन्नति गरिएको चामल वितरण, कुपोषण न्यूनीकरण हुने विश्वास। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा खानेपानी पुगेपछि किसान उत्साहित, जीवन स्तरमा सुधारको सहयोग। तामाकोशी पाँचौं जलविद्युत आयोजना निर्माणको जिम्मा सिनो हाइड्रोलाई 3 महिनामा काम थाल्ने। र विद्यार्थी आन्दोलनले रुपन्देहीको कृषि पशु विज्ञान अध्ययन संस्थानमा पठनपाठन ठप्प, भर्ना शुल्क वृद्धिको विरोध। नमस्कार, म श्रद्धा आर्याली थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन तिनै तहका सरकारबीच समन्वय आवश्यक लगायतका सामग्री हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। फागुन 13 गतेदेखि मुलुकभर दादुरा रुबेला खोप अभियान सञ्चालन हुँदैछ। सन् 2026 सम्ममा दादुरा रुबेला नियन्त्रण गर्ने सरकारी प्रतिबद्धता अनुसार खोप अभियान सञ्चालन हुन लागेको हो। अभियानमा लुम्बिनी प्रदेशका 9 महिनादेखि 5 वर्ष मुनिका 11,21,605 बालबालिकालाई खोप लगाउने लक्ष्य छ। जिल्लामा रहेका स्वास्थ्य कार्यालय मार्फत प्रदेशका 109वटै स्थानीय तहमा खोप पठाउन सुरु भएको स्वास्थ्य निर्देशनालयका खोप फोकल पर्सन कुमार थापाले जानकारी दिए। 2078 को जनगणना अनुसार देशभर 57,42,993 जना 5 वर्ष मुनिका बालबालिका छन्। मधेसमा सबैभन्दा बढी 19,47,142 र सबैभन्दा कम सुदूरपश्चिममा 4,90,252 जना बालबालिका खोप लगाउने सूचीमा छन्। विश्व सम्पदा सूचीकरणमा पहल भइरहेको पाल्पाको दरबार परिसरमा निर्मित पुरातात्विक महत्त्वका वस्तुमा जथाभावी डोजर चलाइएको छ। नेपाल विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्र परिसरको पश्चिमतर्फको 200 वर्ष पुरानो ढुङ्गाको पर्खाल डोजर लगाएर भत्काइएको हो। प्राधिकरणले भने पाल्पा दरबार परिसरमा निर्माणका काम चलिरहेकाले सवारी साधन ओहोर दोहोरका लागि निकास खोलेको जनाएको छ। आफ्नै नामको जग्गा भएकाले त्यसमा बनेको संरचना भत्काउन कसैसँग अनुमति लिनु नपर्ने प्राधिकरणको पाल्पा वितरण केन्द्रका सूचना अधिकारी भागीरथ बस्यालले दावी गरे। पर्वतका युवाहरू परम्परागत मौलिक सम्पदा संरक्षणमा जुटेका छन्। सदरमुकाम कुस्मामा रहेको झण्डै 300 वर्ष पुरानो घर संरक्षण गरी शताब्दी घर मार्फत परम्परागत कला संस्कृतिको जगेर्ना गर्न थालिएको हो। कुस्मा कला परियोजना मार्फत पुर्खादेखिका वस्तुहरू पहिचान गरी संग्रह गर्न थालिएको छ। लोप हुँदै गएका कला संस्कृति ग्रामीण परिवेश झल्किने गरी यो घरलाई संग्रहालयका रूपमा विकास गर्न मर्मत सम्भार थालिएको छ। नयाँ पुस्तालाई पुराना कला संस्कृति जानकारी हुने गरी संरचना बनिरहेका छन्। तेह्रथुम सङ्खुवासभा र ताप्लेजुङको सङ्गम तीनजुरेमा पर्यटकको सुविधाका लागि पूर्वाधार निर्माणको काम भइरहेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत नयाँ सहर आयोजना कार्यालय बसन्तपुरको 8 करोड 61 लाख रुपियाँको लागतमा पर्यटकीय पूर्वाधार निर्माणको काम सुरु गरिएको निमित्त आयोजना प्रमुख सुदीप झाले बताए। संरचना निर्माणले तीनजुरे पुग्ने पर्यटकलाई सुविधा हुने आयोजना कार्यालयले जनाएको छ। पूर्वी नवलपरासीमा गण्डकी प्रदेश स्तरीय राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। कावसतीमा शुक्रबारदेखि सुरु प्रतियोगिता 3 दिनसम्म चल्नेछ। प्रतियोगितामा एथलेटिक्स, भलिबल सहितका 6वटा खेलका लागि 11 जिल्लाबाट 1100 भन्दा बढी खेलाडी सहभागी भएको गण्डकी प्रदेश खेलकुद परिषद सदस्य सचिव श्रीधर शर्माले बताए। हामीसँग बाँकी नै छन्। वैदेशिक रोजगारलाई व्यवस्थित बनाउन तिनै तहका सरकारबीच समन्वय आवश्यक। सिप बिना वैदेशिक रोजगारीमा नजान आग्रह। र तामाकोशी पाँचौं जलविद्युत आयोजना निर्माणको जिम्मा सिनो हाइड्रोलाई 3 महिनामा काम थाल्ने।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशका 5 जिल्लामा पौष्टिक तत्व स्तर उन्नति गरिएको चामल वितरण सुरु भएको छ।
कर्णालीमा चामल वितरण गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले खाद्य असुरक्षा र कुपोषणको बढी समस्या रहेका मुगु, हुम्ला, जुम्ला, डोल्पा र कालीकोटमा पौष्टिक तत्व स्तर उन्नति गरिएको चामल वितरण सुरु गरिएको कम्पनीका प्रादेशिक कार्यालय प्रमुख माधव प्रसाद मिश्रले जानकारी दिए। वार्षिक 19,116 मेट्रिक टन खाद्यान्न अपुग हुने कर्णालीमा पोषणयुक्त खाद्यान्न अभावकै कारण महिला र बालबालिका कुपोषित छन्। पौष्टिक तत्व अभावकै कारण 36% बालबालिकाहरू पुड्के, 18% कम तौलका, 4% ख्याउटे छन् भने 34% महिलामा, 45% बालबालिकामा रक्त अल्पताको समस्या रहेको सरकारी तथ्याङ्क छ। कुपोषणको समस्या न्यूनीकरण गर्ने उद्देश्यले नेपालमै पहिलो पटक पौष्टिक स्तर उन्नति गरिएको चामल वितरण थालिएको हो। कर्णालीमा वितरण गरिने चामलमा कम्पनीले बर्दियाको राजापुर र धनुषाको जनकपुरमा रहेका मिलबाट चामलमा पौष्टिक तत्व स्तर उन्नति गरिरहेको छ। यस्तो चामल सामान्य चामलभन्दा किलोमा 2 रुपैयाँ महँगो पर्दछ। पानीको सहज सुविधा भयो भने मानिसको जीवनस्तर कसरी परिवर्तन हुन्छ भन्ने उदाहरण बनेको छ सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको सेबुङ र छगाम गाउँ। खानेपानीको सधैँ हाहाकार हुने यी गाउँमा अहिले सिँचाइ सुविधासहितको खानेपानी उपलब्ध भएपछि स्थानीयको जीवनशैली नै फेरिएको छ। अहिले गाउँका बासिन्दाले तरकारी खेती गरेर मनज्ञ आम्दानी गरिरहेका छन्।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 सेबुङका सेतो विक सधैँ पानीकै चिन्तामा हुन्थे, तर अहिले उनको आँगनमै धारो छ। नियमित पानी आउँछ। पर्याप्त पानी भएपछि उनले तरकारी खेती लगाएर बिक्री वितरण गरी आम्दानी गर्न थालेका छन्। घरमै खेती किसानी गरेर आम्दानी हुन थालेपछि उनी दङ्ग छन्।
सबैभन्दा समस्या नै पानीको थियो हैन। अब पानी भइसक्यो, तर हामीले एउटा केही न केही उत्पादन भनौँ न यो कृषि खेती गर्न सकिन्छ कि जस्तो चाहिँ लागिरहेछ।
छगामका चेङ्गा लामाको पनि वर्षौंदेखि सुक्खा रहने घर वरिपरिको बारीमा आजभोलि हरियो तरकारी देखिन्छ। विगतमा पिउने पानीको समेत समस्या थियो। उनको खेतबारीमा अहिले खेती हुने गरेको छ। पाखोबारीमा लगाएको तरकारीले आफ्नो परिचय नै फेरिएको महसुस चेङ्गाले गरेका छन्।
टमाटर लगाउँछ, फुलकोपी लगाउँछ, अनि साग लगाउँछ। साग चाहिँ बेच्यो 2-3 हजारको।
पानीहरू लगाएर तरकारी उत्पादन गर्न पाइयो अनि धेरै सुविधाहरू भएको छ। अब पहिला पहिला धेरै पानीको धेरै दुःख थियो।
घर घरमा जडान गरिएका धारामा 24 घण्टा पानी बग्न थालेपछि यहाँका बासिन्दाको करेसाबारी अहिले तरकारीले हरियाली बनेका हुन्। त्यही धाराको पानीबाट करेसाबारीमा सिँचाइ पुर्याएर उनीहरू आम्दानी गर्न थालेका छन्।
पहिला चाहिँ एकदमै गाह्रो थियो हामीलाई पानी खान पनि। अब खाना पकायो, पानी लिन 1 घन्टाकै बाटो जानु पर्थ्यो। बाटो गयो चिप्लेर लडिन्थ्यो कहिले। अनि अहिले पानी आएपछि चाहिँ धेरै सजिलो भयो हामीलाई।
भोटेकोशी गाउँपालिका 1 लिस्तीको साझेदारीमा गैरसरकारी संस्थाको सहयोगमा 55 लाख लगानीमा खानेपानीको सुविधा पुर्याएको हो। यसबाट पाउगुम्बा, छगाम, बगाम र सेबुङ गरी 165 घरधुरी लाभान्वित भएको छ। यसअघि यहाँका बासिन्दा खानेपानीको अभाव झेल्दै आएका थिए। वर्षौंदेखि पानीको अभाव झेलिरहेका यहाँका बासिन्दाको अनुहारमा पानीको धाराले मुस्कान छरिदिएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, लिस्ती, सिन्धुपाल्चोक।
दोलखामा बन्ने तामाकोशी पाँचौं जलविद्युत आयोजनाको सिभिलतर्फको निर्माण चिनिया कम्पनी सिनो हाइड्रोले गर्ने भएको छ। 99.4 मेगावाट क्षमताको आयोजना निर्माणको आर्थिक र प्राविधिक प्रस्तावमा सिनो हाइड्रो छनौट भएको हो। यसअघि सोही कम्पनीले गरेको आर्थिक प्रस्तावमा आयोजनाको लागतभन्दा बढी रेट परेपछि मूल्याङ्कन कमिटिले रद्द गरेको थियो। पुनः गरिएको बोलपत्रमा सिनो हाइड्रोले 11 अर्ब 41 करोडमा सिभिलतर्फको कामको जिम्मा पाएको आयोजना प्रमुख विनोद भण्डारीले बताए। यो कम्पनीले अबको 3 महिनाभित्र निर्माण सुरु गर्ने उनले बताए। 21 अर्ब 14 करोड लागत अनुमान गरिएको आयोजना निर्माण सुरु भएको 4 वर्षमा सम्पन्न गरिसक्ने योजना छ। तामाकोशी पाँचौं आयोजना माथिल्लो तामाकोशी आयोजनाको क्यास्केड आयोजना भएकाले आकर्षक मानिएको छ। यो आयोजनामा बाँध स्थल निर्माण गर्नु पर्दैन भने सुरुङ र भूमिगत विद्युत गृह निर्माण हुनेछ। उत्पादित विद्युत माथिल्लो तामाकोशी आयोजनाको प्रसारण लाइनमा जोडिनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। शैक्षिक शुल्क वृद्धिको विरोधमा विद्यार्थीको आन्दोलनका कारण रुपन्देहीको पक्लिहवा स्थित कृषि पशु विज्ञान अध्ययन संस्थानको पठनपाठन 10 दिनदेखि ठप्प छ।
अनिरा सोबिउ क्रान्तिकारी, अनिरा सोबिउ र नेपाल विद्यार्थी संघ तीनवटै विद्यार्थी संगठनले 12 बुँदे माग राख्दै गरेको तालाबन्दीले क्याम्पसको पठनपाठन ठप्प भएको हो। भर्ना शुल्कमा असमान वृद्धि गरेको, पुनः परीक्षामा चर्को शुल्क, कक्षाकोठा अभावसँगै जीर्ण भवनको मर्मत नभएको भन्दै विद्यार्थीहरू आन्दोलनमा छन्।
भएको कारणले गर्दाखेरि त्यो शुल्क चाहिँ पुरानै ढङ्गले अगाडि सारौँ भन्दै गर्दाखेरि हामीले पहिला तिरेको शुल्क चाहिँ हामीलाई फिर्ता हुनुपर्छ, त्यो चाहिँ 4500 चाहिँ हामीले फिर्ता पाउनुपर्छ भन्ने हाम्रो माग हो। पुनः परीक्षाको शुल्क चाहिँ 2500 जुन चाहिँ अवैज्ञानिक ढङ्गले राखिएको छ त्यो पनि फिर्ता गरेर 1500 नै हुनुपर्छ भन्ने हाम्रो माग हो।
क्याम्पस पछि फरक फरक शैक्षिक शुल्क उठाइएको आरोप विद्यार्थीले लगाएका छन्। क्याम्पस प्रशासनले भने डिन कार्यालयले कायम गरे अनुसार शुल्क लिएकोमा शोध भर्ना गर्न नसकिने प्रश्न पारेको छ।
यहाँबाट त्यो फी चाहिँ अब डिन कार्यालय गइसक्यो, युनिभर्सिटी गइसक्यो, त्यो कुराहरू चाहिँ सायद हुँदैन। मेरो लेभलबाट सायद त्यो त्यसरी गर्दैन र त्यो हामीलाई निर्देशन दिनुपर्छ। त्यो फिर्ता हुने कुरा गर्न सकिँदैन।
2066 साल मङ्सिर 19 गतेको निर्णय अनुसार शैक्षिक सत्र 2066-67 देखि विद्यार्थी भर्ना हुँदा लिने शुल्क, शिक्षण शुल्क, प्रवेश शुल्क लगायतका अन्य निर्धारित शुल्कमा समयानुकूल परिमार्जन गर्दै लैजाने उल्लेख छ। जसअनुसार प्रत्येक वर्ष 10% स्वतः वृद्धि हुने व्यवस्था छ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन तिनै तहका सरकारबीच समन्वय आवश्यक रहेको सरकारवालाले बताएका छन्। श्रम तथा यातायात मन्त्रालय मध्य प्रदेशले आयोजना गरेको महिला बालबालिका तथा सामाजिक न्याय समिति मध्य प्रदेश सभासँगको छलफलमा तिनै तहबीच समन्वय आवश्यक रहेको विषयमा सहभागीले जोड दिएका हुन्। मुलुकको कुल गृहस्थ उत्पादनमा करिब 23% योगदान दिने वैदेशिक रोजगारी क्षेत्रलाई व्यवस्थित बनाउने दायित्वबाट कोही पनि पन्छिन नपाउने उनीहरूले उल्लेख गरे। सिपविहीनताका कारण वैदेशिक रोजगारीमा समस्या उत्पन्न भइरहेको भन्दै वैदेशिक रोजगारीमा जानेहरूलाई सिपप्रति आकर्षित गर्ने कार्यक्रम ल्याउन प्रदेश सरकारलाई आग्रह गरिएको थियो। जनकपुर धाममा जारी 3 दिवसीय जनकपुर साहित्यिक महोत्सवमा आज साहित्यिक चर्चासँगै राजनीतिक तथा सामाजिक बहुआयामिक विषयमा बहस भएको छ। महोत्सवको दोस्रो दिन मधेसमा अपराध नियमन नियन्त्रण र न्यूनीकरण स्थानीय तहमा कसरी हुन्छ निर्णय, चलु जनकपुर लगायतका विषयमा वक्ताहरूले साहित्य नै समाजलाई दिशानिर्देश गर्न मद्दत गर्ने बताए।
यो चेतनाको दीप शिखा हो। अनि त्यो दीप शिखा बालेपछि कहाँ सर्प छ, कहाँ बिच्छी छ, कहाँ त्यो झुन्डिएको छ, त्यो लाटो कोसेरो सब देखिन्छ।
महोत्सवमा विद्यालय स्तरीय कविता प्रतियोगिता समेत भएको थियो। सहभागी 5 प्रतियोगिता मध्ये प्रथम हुने विद्यार्थीलाई 21,000 रुपैयाँ पुरस्कार प्रदान गरिएको थियो। बहसको क्रममा सहभागी पालिका प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतले राजनैतिक दबावका कारण काम गर्न धेरै नै समस्या हुने उल्लेख गरेका छन्। महोत्सवको अन्तिम दिन भोलि लक्ष्य स्वास्थ्य मधेस, सम्पदा, संस्कार र साहित्य, शिक्षाको नयाँ आवश्यकता र परिभाषा, मधेसको श्रम यात्रा, बोल्ने स्वतन्त्र, सांस्कृतिक सम्बन्धको डोरी, मौन चित्कार र सङ्घीयता गलत अभ्यास वा कमजोर परिकल्पना लगायतका शीर्षकमा विमर्श हुनेछ। जटायु रेस्टुरेन्ट नाम झट्ट सुन्दा विभिन्न स्वादसहित खानाका परिकार पस्कने रेस्टुरेन्ट होला भन्ने अनुमान र ठम्याइ धेरैको हुन्छ। तर जटायु रेस्टुरेन्टको वास्तविकता भने अर्कै छ। जटायु रेस्टुरेन्ट मानिसका लागि नभई प्रकृतिको कुचिकारका रूपमा रहेको गिद्धहरूको आहारा जोहो गर्ने स्थल हो। नवलपुरको पिठौलीमा 18 वर्ष अघि व्यवस्थित रूपमा खोलिएको यो रेस्टुरेन्ट नेपालमै पहिलो र विश्वकै नौलो रेस्टुरेन्ट हो। रेस्टुरेन्टले पछिल्लो समय स्वदेशी तथा विदेशीको ध्यान आकृष्ट गर्न सफल भएको छ।
काउसोती नगरपालिका 13 पिठौली स्थित नमुना मध्यवर्ती सामुदायिक वनभित्र जटायु रेस्टुरेन्ट विक्रम सम्वत 2063 सालदेखि सञ्चालनमा छ। समुदायबाट सञ्चालित रेस्टुरेन्टमा गिद्ध रमाई रमाई सिनो खान्छन् र पिठौली आसपास सिमलका रुखमा गुँड बनाएर बच्चा कोरल्छन्। सन् 2006मा रेस्टुरेन्ट खोल्दा 7 प्रजातिका 72वटा गिद्ध गणना गरिएको थियो भने 17वटा गिद्धका गुँड फेला परेको थियो। गत वर्ष यो क्षेत्रमा 8 प्रजातिका 517वटा गिद्ध र 82वटा गुँड अभिलेख भएका छन्। नेपालमा पाइने 9 मध्ये हाटफोर्ड गिद्ध बाहेक 8 प्रजातिको गिद्ध यहाँ देख्न पाइन्छ। डङ्गार, सेतो, सुन र सानो खैरो गरी 4 प्रजातिका रैथाने गिद्ध सधैँजसो देख्न सकिन्छ भने राज, हिमाली, खैरो, लामोठुँडे आगन्तुक प्रजातिका गिद्ध उचित वासस्थान र आहाराका लागि धरातलीय बसाइसराई गरी यहाँ आउने गर्छन्।
हामीले सुरु गर्दाखेरि सन् 2006मा यहाँ 7 प्रजातिको गिद्धहरू चाहिँ हामीले चाहिँ रेकर्ड गरेका थियौँ। फेब्रुअरी महिनामा हामीले 8 प्रजाति गरेर 517वटा गिद्ध हामीले यस ठाउँमा रेकर्ड गरेको।
करिब 50 हेक्टर क्षेत्रफलमा फैलिएको जटायु रेस्टुरेन्टमा वृद्ध चौपायाहरूलाई राख्ने गौशाला समेत निर्माण गरिएको छ। वृद्ध अशक्त बेकामी पशु चौपाया सङ्कलन गरी गौशालामा राखिन्छ र प्राकृतिक रूपमा मृत्यु भएपछि गिद्धको आहाराका रूपमा प्रयोग गरिन्छ। अपुग आहारा अन्य स्थानबाट ल्याउने र विशेष परीक्षण गरेर मात्रै गिद्धलाई खान दिइन्छ। नेपाल पंक्षी संरक्षण सङ्घले गरेको एक अध्ययनले विषादी सिनो खाएर सन् 2021मा 70वटा र 2023मा 19वटा गिद्ध मरेको पत्ता लागेको थियो। गिद्ध लोप हुँदै जानुमा विषादी सहित बिजुलीका अस्तव्यस्त तार, विद्युतीय जाल, जथाभावी जङ्गल फडानी, आगलागी, पर्याप्त आहारा तथा वासस्थान अभाव र सरकारको ठोस नीति नहुनु मुख्य कारक हुन्।
मान्छेहरूले इन्टेन्सनली अनइन्टेन्सनली होइन कुनै चिजमा चाहिँ विष हालिदिएको प्रयोग हुने, अनि त्यो विष चाहिँ अब कुकुर स्यालहरूले खाने अथवा मुसैले खाने, अनि त्यो भइसकेपछि अनि त्यो चिज उनीहरू स्याल कुकुर गिद्धहरूले चाहिँ मरेको सिनो खाने भएको भएर त्यसले गर्दाखेरि यो 23मा पनि अब कार्कास पोइजनले गर्दा हाम्रो चाहिँ अब 18-19वटा गिद्ध मर्न।
नवलपुर सहित कास्की, रुपन्देही, कैलाली, दाङ, सुनसरी लगायत जिल्लामा यस्ता रेस्टुरेन्ट सञ्चालनमा छन्। लोप उन्मुख गिद्धको संरक्षण गर्न खोलिएको जटायु रेस्टुरेन्टबाट एकातिर गिद्धको संरक्षण त भएकै छ भने अर्कोतर्फ स्थानीयको आर्थिक, सामाजिक एवं जनचेतनाको स्तरमा वृद्धि हुनुको साथै दिगो जीविकोपार्जन र पर्यटनमा समेत टेवा पुगेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पिठौली, नवलपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh presented by Asian Paints.